नेपालमा कोरोना संक्रमणको तेस्रो लहर सुरु, अस्पतालहरूमा बिरामीको चाप बढ्न थाल्यो। कोरोना संक्रमण बढ्दै गएपछि अक्सिजन सिलिन्डर अस्पतालमा बुझाउन प्रशासनको निर्देशन। बारम्बार बुस्टर डोज लगाउनु राम्रो रणनीति नभएको विश्व स्वास्थ्य संगठनको भनाई। केही सातामा आधा युरोप ओमिक्रोनबाट संक्रमित हुने विश्व स्वास्थ्य संगठनको भनाई। धुर्मु सुन्तलीको क्रिकेट रङ्गशाला भौतिक प्रगति 14%, 51 करोड खर्च, 17 करोड ऋण। संस्कृति तथा पर्यटन मन्त्री प्रेमबहादुर आले चढेको कारलाई ठक्कर दिने चालक पक्राउ। 54 जिल्लामा चुन्यो एमाले नयाँ नेतृत्व, यस्तो छ जिल्लाका अध्यक्षहरूको सूची। माओवादी द्वन्द्वकालमा 14 महिना जेल परेका पारस एमाले स्याङ्जाको अध्यक्ष बने। ललिता निवास जग्गा प्रकरण, सरकारले मुद्दा अगाडि नबढाएपछि जवानीमा छुटे लेखनदास दम्पति। नारायणहिटी दरबार जग्गा ठेक्का प्रकरण, छानबिन समितिले आफूसँग केही सोधपुछ नगरेको आनन्दराज बतासको आरोप। किसानलाई राहत मिल्ने संकेत, दुधको मूल्य प्रति लिटर 10 रुपियाँ वृद्धि गर्न सिफारिस। मधेसी महिलाबाट पूजा सिंह पहिलो डीआईजी र मलेसियाले चाँडै खुल्ला गर्दै श्रमिक भर्ना। कोरोना महामारीको दोस्रो लहर सकिएसँगै निरन्तर ओह्रालो लागेको कोभिड-19 का संक्रमितको संख्या पछिल्लो महिनाहरूमा 150-200 आसपास रह्यो। संक्रमण दर 2 देखि 3% भित्र रह्यो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पुस 10मा 176 जनामा संक्रमण पुष्टि भएको थियो। त्यो दिन संक्रमण दर 2.59% मात्र थियो। तर पछिल्लो एक सातामा कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको छ। अहिले संक्रमण दर 16.3% रहेको छ। आइतबार नयाँ संक्रमितको संख्या 1167 तथा संक्रमण दर 9.1% र सोमबार नयाँ संक्रमितको संख्या 1446 र संक्रमण दर 12.7 थियो। बढ्दो संक्रमणले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन समुदायमा पुगिसकेको प्रष्ट हुने सरकारी अधिकारीहरू बताउँछन्। इपिडर्मियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेल तेस्रो लहर सुरुवात भएको बताउँछन्। पुस पहिलो साता संक्रमण दर 2%ले रहेकोमा दुई साताभित्रै 18मा पुगेका छौँ। डाक्टर पौडेल भन्छन्, संक्रमित संख्या दुई दुई दिनमा दोब्बर संख्यामा देखिएको छ। यसले हामी कहाँ तेस्रो लहरको सुरुवात गरिसकेको पुष्टि गर्दछ। उनका अनुसार तेस्रो लहर ल्याउनमा ओमिक्रोनको भूमिका छ। केही दिनअघि जिन सिक्वेन्सिङ गरिएको सबै 24 नमुनामा ओमिक्रोन पुष्टि भएको उल्लेख गर्दै डाक्टर पौडेलले भने, ओमिक्रोनको संक्रमण भएका एक व्यक्तिले 10 जना भन्दा बढीलाई संक्रमण सार्न सक्ने अध्ययनहरूले देखाएको छ। विभिन्न अध्ययनले ओमिक्रोन अन्य भेरिएन्टभन्दा बढी संक्रामक छ भन्ने पुष्टि भइसकेको छ। कोरोना भाइरसको उतार चढावलाई निहालिरहेका सूक्ष्म जीवाणु विज्ञ डाक्टर सन्तोष दुलाल भन्छन्, अन्य भेरिएन्टको तुलनामा अरूमा सर्ने दर यो भेरिएन्टमा 11 भन्दा माथि छ, जबकि नेपालमा दोस्रो लहर ल्याएको डेल्टा भेरिएन्टमा एक संक्रमितले 7 जनासम्मलाई सारेको देखिएको थियो। पहिलो र तेस्रो लहरमा दैनिक 10 लाखभन्दा बढी नयाँ संक्रमित थपिएका थिएनन्, तर अहिले 25 लाख दैनिक संक्रमित थपिएकाले सुनामीको रूप लिएको डाक्टर दुलाल बताउँछन्। नेपालको हकमा संक्रमण समुदायमा पुगेको छ, तर त्यस क्षेत्रमा परीक्षण नभएकाले आगामी दिनमा संक्रमण अझ बढ्ने र 2 हप्ताभित्र अस्पतालमा भर्ना हुने दर उकालो लाग्ने संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी बताउँछन्। उनले अघि भने, कुनै एकजना व्यक्ति आज संक्रमित भयो भने एक हप्तामा संक्रमणका लक्षणहरू देखा पर्छन्। अर्को हप्ता निमोनिया वा गम्भीर असर देखाउन थाल्छ। त्यसको केही दिनमा अक्सिजन अभावका कारण मानिसहरू अस्पताल जान थाल्छन्। महामारी विज्ञ डाक्टर केदार बराल पनि हालको संक्रमण दर कायम रहे अस्पतालमा बिरामीको चाप बढ्ने बताउँछन्। सरकारले जति पनि संख्यामा परीक्षण गरेको छ त्योभन्दा धेरै केस समुदायमा छ। त्यसैले अबको 2 हप्ताभित्रमा धेरै जनसङ्ख्यामा संक्रमण पुष्टि हुने निश्चित छ। सरकारले संक्रमण दर घटाउन तथा अस्पतालमा पूर्वाधार व्यवस्थापनमा ढिलाइ गर्नु हुँदैन। दैनिक दोब्बरको संख्यामा संक्रमितको थपिँदै जानुले ठूलो चुनौती सामना गर्नुपर्ने संकेत गरिरहेको त्रिवी शिक्षण अस्पतालका फोकल पर्सन डाक्टर निरज बम बताउँछन्। कसरी, कहाँ, कुन माध्यमबाट कोरोनाको संक्रमण पुष्टि भइरहेको छ यो भन्न गाह्रो छ। बम भन्छन्, सक्रिय संख्या बढिरहेको देख्दा आगामी दिनमा अस्पतालका आइसियु तथा भेन्टिलेटरमा संक्रमितको चाप बढ्छ। खोप नलगाएका बालबालिका संक्रमित भएर अस्पताल भर्ना भएको खण्डमा गम्भीर जोखिममा पर्न सक्ने डाक्टर दुलाल बताउँछन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले अक्सिजन सिलिन्डर अस्पतालमा बुझाउन निर्देशन दिएको छ। मंगलबार 18 बुँदे आदेश जारी गर्दै प्रशासनले कोभिड-19 को दोस्रो लहरको समयमा प्रयोग गरिएका अक्सिजन सिलिन्डरहरू यथाशीघ्र सम्बन्धित अस्पताल, उद्योग वा स्थानीय तहमा बुझाउन निर्देशन दिएको हो। जिल्ला प्रशासनले भनेको छ, अक्सिजनको आपूर्ति सहज बनाउन कोभिड-19 को दोस्रो लहरको समयमा प्रयोगमा आएका अक्सिजन सिलिन्डरहरू यथाशीघ्र सम्बन्धित अस्पताल, उद्योग वा स्थानीय तहमा हस्तान्तरण गरौँ। त्यस्तै सार्वजनिक सवारी साधनले स्वीकृत सिट क्षमताभन्दा बढी यात्रु राख्न पाउने छैनन्। प्रशासनले जारी गरेको निर्देशन अनुसार सार्वजनिक सवारीमा यात्रा गर्ने सबै यात्रुले अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। सवारी साधनको ढोकामा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने, मास्क नलगाउने यात्रुलाई सवारी साधनमा प्रवेश गर्न नदिने, चालक र सहचालकले अनिवार्य मास्क, भाइजर र पन्जा लगाउनु पर्ने तथा दैनिक रूपमा सवारी साधनलाई सेनिटाइज गर्नुपर्नेछ। त्यस्तै 25 जनाभन्दा बढी मानिसको उपस्थिति हुने गरी कुनै पनि किसिमको मेला, भेला अथवा महोत्सवहरू एवं सामाजिक लगायतका कार्यहरू नगर्न, सार्वजनिक स्थानमा प्रवेश गर्दा कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड अनिवार्य गरिएको प्रशासनले जनाएको छ। नेपालगञ्जको जमुना नाकाको हेल्थ डेस्कमा खटिएका 5 जना स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण देखिएको छ। भारतबाट नेपाल प्रवेश गर्नेहरूको कोरोना संक्रमण परीक्षण गर्न खटिएका उनीहरूमा पनि संक्रमण पुष्टि भएको जिल्ला कोभिड व्यवस्थापन केन्द्र बाँकेका फोकल पर्सन तेजबहादुर ओलीले जानकारी दिए। अहिले उनीहरूलाई आइसोलेसनमा पठाएर अन्य कर्मचारी मार्फत परीक्षण भइरहेको ओलीले बताए। भारतमा संक्रमण तीव्र रूपमा बढेपछि नेपालगञ्ज नाकामा भारतबाट फर्कनेहरूको भिड छ। दैनिक 1000 भन्दा बढी मानिसहरू नेपाल प्रवेश गरिरहेका छन्। मंगलबार मात्रै नाकामा भारतबाट फर्केका 396 जनाको स्वास्थ्य परीक्षण गर्दा 37 जनामा कोरोना संक्रमण पुष्टि भएको ओलीले जानकारी दिनुभयो। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोभिड-19 नियन्त्रणको लागि भन्दै बुस्टर डोज मात्रा थप्दै जानु राम्रो रणनीति नभएको बताएको छ। पछिल्लो समय कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टबाट बच्न भन्दै विश्वका केही मुलुकले बुस्टर डोज थप्दै जाने योजना सार्वजनिक गरिरहेको अवस्थामा डब्ल्युएचओको प्राविधिक सल्लाहकार समूहले यस्तो बताएको हो। मंगलबार डब्ल्युएचओका विशेषज्ञहरूले बारम्बार कोरोना खोप लगाउने रणनीति विश्वसनीय नहुने बताएका हुन्। कोरोना खोप संक्रमणबाट सबैभन्दा प्रभावकारी रूपमा कसरी बच्न सकिन्छ भन्ने ख्याल गरेर लगाउनु पर्ने उनीहरूको भनाइ छ। उनीहरूले सकेसम्म बुस्टर डोज वा कोरोना खोपको डोज घटाउनु पर्ने गरी खोप लगाउने रणनीति ल्याउनु पर्नेमा जोड दिएका छन्। यसरी बारम्बार कोरोना खोपको बुस्टर डोज दिने रणनीतिले लामो समयसम्म काम गर्न नसक्ने उनीहरूको भनाइ छ। उनीहरूले सार्वजनिक गरेको विज्ञप्तिमा खोप निर्मातालाई पनि गम्भीर बिरामीबाट बचाउने मात्र नभई संक्रमणबाटै बचाउने किसिमको खोप विकास गर्न पनि आग्रह गरेका छन्। त्यस्तो खोप विकास नहुँदासम्म कोरोना संक्रमण फैलिनै रहने र खोप पनि थप प्रभावकारी बनाउँदै जानुपर्ने अवस्था आउने विज्ञहरूको भनाइ छ। विश्व स्वास्थ्य संगठनले अबको 6 देखि 8 हप्तामा आधा युरोप ओमिक्रोन भेरिएन्टबाट संक्रमित भइसक्ने प्रक्षेपण गरेको छ। डाहन्स क्लुगले डेल्टा भेरिएन्टसँगै पश्चिमबाट पूर्वतर्फ ओमिक्रोन लहर चलिरहेको बताएका छन्। सन् 2022 को पहिलो सातामा 70 लाख नयाँ संक्रमित थपिएको आधारमा यो प्रक्षेपण गरिएको उनको भनाइ छ। 2 हप्ताको अन्तरमा संक्रमितको संख्यामा दोब्बरभन्दा बढीले वृद्धि भएको छ। सियाटलमा आधारित इन्स्टिच्युट फर हेल्थ मेट्रिक्स एवं इभ्यालुएसनले युरोपका 50% जनसङ्ख्या आगामी 6 देखि 8 हप्तामा ओमिक्रोनबाट संक्रमित हुने पूर्वानुमान गरेको छ। पछिल्ला अध्ययनले ओमिक्रोनले मानिसहरूलाई गम्भीर बिरामी बनाउने सम्भावना कम रहे पनि यसअघिका भेरिएन्टभन्दा यो निकै संक्रामक रहेको पाइएको छ। पूर्ण मात्रा खोप लगाएका मानिसहरूलाई पनि यसले संक्रमित बनाउन सक्ने बताइएको छ। भरतपुर महानगरपालिका 15 रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी काम सङ्घीय सरकारले गर्ने भएको छ। रङ्गशालाको भौतिक तथा आर्थिक प्रारम्भिक प्रतिवेदन तयार गरेर महानगरले युवा तथा खेलकुद मन्त्रालयमा पेश गरेको छ। रङ्गशाला निर्माणमा पर्याप्त आर्थिक सहयोग उपलब्ध हुन छाडेपछि रङ्गशाला निर्माणकर्ता धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशालाको स्वामित्व ग्रहण गरिदिन 2 पुसमा महानगरलाई पत्र पठाएको थियो। रङ्गशालाको भौतिक तथा आर्थिक मूल्याङ्कन गरेर महानगरले प्रतिवेदन मन्त्रालयमा पेश गरेको छ। महानगरले रङ्गशालाको भौतिक प्रगति मूल्याङ्कन गर्न सदन सहरी विकास आयोजना र आर्थिक प्रगति मूल्याङ्कन गर्न नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थालाई जिम्मा दिएको छ। प्रारम्भिक मूल्याङ्कन प्रतिवेदन अनुसार रङ्गशालाको भौतिक प्रगति 14% छ। रङ्गशाला निर्माणमा हालसम्म 51 करोड बढी खर्च भएको देखिन्छ। दुवैवटा प्रतिवेदन भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले युवा तथा खेलकुद मन्त्रालयमा बुझाएकी छन्। रङ्गशालाको बाँकी काम सङ्घीय सरकारले गर्ने भएको छ। महानगरले प्रारम्भिक प्रतिवेदन पेश गरे पनि उक्त प्रतिवेदन अध्ययन गरेर मन्त्रालयले अन्तिम रूप दिने भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदीले बताए। फाइनल मूल्याङ्कन मन्त्रालयले पनि गर्न सक्छ। हामीलाई प्राप्त प्रारम्भिक प्रतिवेदन अनुसार चाहिँ भौतिक प्रगति 14% छ। यो प्रतिवेदन मेयर साहबले मन्त्रालयमा लगेर पेश गर्नुभएको छ।
महानगरले बुझाएको प्रतिवेदनमा मन्त्रालयको चित्त नबुझे मन्त्रालय आफैले पनि मूल्याङ्कन गर्न सक्ने उनको भनाइ छ। सदन सहरीले 3 दिन अगाडि महानगरलाई प्रारम्भिक प्रतिवेदन बुझाएको हो। आर्थिक मूल्याङ्कनका लागि महानगरले नेपाल चार्टर एकाउन्टेन्ट संस्थालाई जिम्मा दिएको थियो। संस्थाले 8 दिन अगाडि नै आर्थिक मूल्याङ्कनको प्रारम्भिक प्रतिवेदन महानगरलाई दिएको हो। दुवै निकायले बुझाएको प्रतिवेदनमा प्रारम्भिक भनिएको उनले बताए। नेपाल चार्टर एकाउन्टेन्टको प्रारम्भिक प्रतिवेदन अनुसार 51 करोड बढी खर्च भएको देखिएको उनले बताए। रङ्गशाला निर्माणमा लागेको ऋणको विषय भने मन्त्रालयले अध्ययन गरिरहेको उनको भनाइ छ। प्रारम्भिक रूपमा 51 करोडभन्दा केही बढी खर्च भएको देखिन्छ। वित्तीय प्रगति हेर्न बाँकी छ। ऋण कति रहेछ भनेर स्वतन्त्र अडिटले तयार पार्ने प्रतिवेदनसँग भिडाउन बाँकी छ। उनले भने, छिटो गरौँ भनेको भएर प्रारम्भिक प्रतिवेदन मन्त्रालयमा पठाइहाल्यौँ। ऋण लगायतका कुरा निकाल्न बाँकी छ। बाँकी कामको विषयमा सरकारले नै निर्णय गर्न सक्ने उनले बताए। अनुमानित 3 अर्ब लागतको रङ्गशाला निर्माण गर्दा हालसम्म 54 करोडभन्दा बढी खर्च भइसकेको फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसको दावी छ। 54 करोडमा 17 करोड जति त ऋण नै रहेको उनले बताए। फाउन्डेसनले महानगरलाई स्वामित्व ग्रहण गरिदिन भनेर लेखेको पत्रमा रङ्गशालाको भौतिक प्रगति 35% छ। पर्यटन मन्त्री प्रेम आले चढेको कार दुर्घटनामा परेको छ। कैलालीको धनगढी विमानस्थलबाट बाहिरिने क्रममा आले सवार गाडी दुर्घटनामा परेको हो। दुर्घटनामा मन्त्री आले सुरक्षित रहेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी वेदप्रकाश जोशीका अनुसार मंगलबार साँझ 7:30 बजे विमानस्थलबाट बाहिरिने क्रममा मूल सडकमा पुग्ने बित्तिकै मन्त्री आले सवार सुप 01001 झ 333 नम्बरको गाडीलाई कारले ठक्कर दिएको थियो। बा 46 प 1377 नम्बरको कारले गाईलाई ठक्कर दिएर अनियन्त्रित भई मन्त्री सवार कारलाई ठक्कर दिएको जोशीको भनाइ छ। दुर्घटनामा कुनै मानवीय क्षति नभएको र कार चालक कञ्चनपुर कृष्णपुर 9 निवासी पवन कडायतलाई प्रहरीले नियन्त्रणमा लिएको भनाइ छ। मन्त्री आले कञ्चनपुर जाने कार्यक्रम रहेको थियो। देशभर जारी जिल्ला अधिवेशन अन्तर्गत नेकपा एमाले अहिलेसम्म 54 जिल्लामा नयाँ नेतृत्व चयन गरेको छ। एमाले केन्द्रीय प्रचार विभागका उपप्रमुख विष्णु रिजालले बुधबार दिएको जानकारी अनुसार देशका 54 जिल्लाका साथै पार्टीको दुईवटा विशेष जिल्ला कमिटिको नयाँ नेतृत्व चयन गरिएको छ। एमाले स्याङ्जाको अध्यक्षमा सूर्यप्रसाद गैरे पारस विजयी भएका छन्। प्रतिस्पर्धी सङ्घीय सांसद नारायण प्रसाद मरासिनीलाई 183 मतले हराउँदै उनी अध्यक्ष बनेका हुन्। मंगलबार सम्पन्न मतगणनाको परिणाम अनुसार गैरेले 440 र मरासिनीले 257 मत प्राप्त गरे। गैरेको राजनीतिक पृष्ठभूमि माओवादी हो। माओवादी केन्द्रभित्र रामबहादुर थापा बादल पक्षीय रहेका गैरे फागुन 23 गते सर्वोच्चको फैसलापछि पनि बादलसँगै एमालेमै बसेका थिए। विजयसँगै गैरे पूर्व माओवादी समूहबाट एमाले जिल्ला अध्यक्ष बन्ने पहिलो व्यक्ति बन्न पुगेका छन्। 35 वर्षीय गैरेले सम्भवतः सबैभन्दा छोटो अध्यक्षको रेकर्ड पनि कायम गरेका छन्। म आफैले के भनौँ, मेरो पृष्ठभूमिको कुरा गर्दा सम्भवतः तपाईँहरूले भनेका दुवै कुरा हुन सक्छन्। मलाई एमालेका इमान्दार मतदाताले नै यहाँ पुर्याएको हो। गैरे 16 वर्षको उमेरमै माओवादीमा लागेका थिए। स्याङ्जाको गल्याङ नगरपालिका 9मा 2043मा जन्मेका उनी 58 सालबाट भूमिगत भएका थिए। 2060 सालमा उनी नवलपरासीको बर्दघाटबाट पक्राउ परे। एसडिएफमा क्रियाशील रहेका बेला पक्राउ परेका गैरेलाई 22 महिना बेपत्ता बनाइयो। त्यो बेला मलाई सेनाले नवलपुर ब्यारेकमा बेपत्ता बनायो। यातनाको त अहिले के सम्झनु। विजयी भएपछि उनले भने, पुनरावेदन अदालत पुलिस रिट हालेपछि बचिन्छ भन्ने थियो, तर थप 14 महिना हिरासतमै बसे। गैरे 2063 सालको परिवर्तनपछि बल्ल जेलबाट छुटेका हुन्। उनीमाथि ज्यान मुद्दा लगाइएको थियो। माओवादी शान्तिपूर्ण राजनीतिमा आएसँगै गैरेको प्रभाव विस्तार भयो। स्याङ्जाबाट माओवादीमा उच्च स्तरीय नेता नभएको लाभ उनलाई मिल्यो। माओवादीको जिल्ला सदस्य, कार्यालय सचिव हुँदै उनी अगाडि बढ्दै गए। जिल्ला नेतृत्वमा रहँदै माओवादी विभाजित बन्यो। उनी रामबहादुर थापा बादलसँगै मोहन वैद्यतिर लागे। त्यहाँ पनि उनी जिल्ला संयोजक बने। एकीकरणपछि पुनः माओवादी केन्द्रमा आउँदा पनि उनको भूमिका घटेन। माओवादी र एमाले एकीकरणपछि बनेको कमिटीमा संयोजकको भूमिका पाए। एमालेमा आएसँगै उनले आफूलाई साँच्चीकै एमालेमा परिणत गरे। नेकपा निरन्तरताकै रूपमा बुझेर एमालेमा रहियो। उनले भने, अहिले अधिवेशन आयोजक बन्ने अवसर पनि त्यहीँबाट प्राप्त भएको हो। स्याङ्जा अध्यक्षमा उनीसँग पराजित मरासिनी सुरुदेखि नै केपी ओली समूहका भरपर्दा व्यक्ति हुन्। 2054 सालमा पद्माले माले रोज्दा मरासिनीले एमाले धानेका थिए। मरासिनीले आफूलाई एमाले स्याङ्जाको संस्थापन मानिरहँदा एकाएक पद्माको उदय भएको थियो। किरण गुरुङ स्वर्गीय रविन्द्र अधिकारीसँगै वामदेव गौतमको गुट छाडेर केपी ओली क्याम्पमा लागेपछि पद्माले आफूलाई प्रमाणित गरिन्। लेखकको समेत परिचय बनाएका चतुर गैरेले नारायण प्रसाद र पद्माबीचको अन्तर्द्वन्द्व नबुझ्ने कुरै भएन।
पद्मा र हालका उपमहासचिव पृथ्वी सुब्बा गुरुङ एकातिर र संगठन विभाग प्रमुख खगराज अधिकारी अर्कोतिर भएको अवस्थामा फाइदा पनि उनलाई प्राप्त भयो। यसो त पूर्व माओवादीहरू गैरीलाई नेतृत्वका लागि असफल व्यक्ति भएको आरोप लगाउँछन्। पहिलो संविधान सभा निर्वाचनमा समानुपातिकतर्फ आएको मत गैरी नेतृत्वमा आएसँगै घटेको माओवादीको जिकिर छ। नेकपा एमाले कास्की जिल्ला अध्यक्षमा मनबहादुर गुरुङ विजयी भएका छन्। बुधबार बिहान सार्वजनिक मत परिणाम अनुसार 456 मत पाएर उनले जिल्ला अध्यक्ष पद जितेका हुन्। पराजित दामोदर बैरागीले भने 407 मत प्राप्त गरेका छन्। विजयी मनबहादुर एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ तथा सचिव पद्मा अर्याल समूहका हुन्। एमाले कास्कीका कार्यवाहक अध्यक्ष समेत रहेका गुरुङसँग प्रतिस्पर्धामा उत्रिएका बैरागीलाई संगठन विभाग प्रमुख खगराज अधिकारीको साथ थियो। कास्कीमा पृथ्वी सुब्बा र खगराज बीच जुङ्गाको लडाईँ छ। यही पुस 23 गते सुरु अधिवेशन दुई नेताको प्रतिष्ठाको प्रतिस्पर्धाकै कारण लम्बिएको थियो। अन्तत सहमति जुटेन र प्यानलसहित चुनावी प्रतिस्पर्धा भएको छ। पार्टी निर्देशन र सहमति विपरीत गुटगत उम्मेदवारीको सूची बाँडिएको थियो। निर्वाचनबाट पदाधिकारीमा गुरुङ प्यानलबाट उपाध्यक्षमा तेजनारायण अधिकारी मात्र विजयी भए। सचिव र दुई उपसचिव पदमा बैरागी समूहका उम्मेद्वार विजयी भएका छन्। उपाध्यक्षमा तेजनारायण अधिकारी 421 मत तथा सचिवमा बैनबहादुर छेत्री 475 मत ल्याएर विजयी भएका छन्। त्यस्तै उपसचिवमा दर्शन लामा 540 र नवराज ओझा 443 मतले विजयी भएका छन्। काठमाडौँको बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ गरिएको दम्पतिलाई हाजिरी जवानीमा रिहा गरिएको छ। नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बेचौलिया आरोपमा नियन्त्रणमा लिएका लेखनदास 57 वर्षीय रामकुमार सुवेदी र उनकी पत्नी 55 वर्षीय माधवी सुवेदीलाई मंगलबार हाजिरी जवानीमा छोडिएको हो। आवश्यक परेका बेला उपस्थिति हुने शर्तमा ब्युरोले उनीहरूलाई आफन्तको जिम्मामा छोडेको छ। बतास अर्गनाइजेसनका अध्यक्ष आनन्दराज बतासले नारायणहिटी दरबार सङ्ग्रहालयभित्र बतास समूहलाई कफी सप सञ्चालन लगायतका व्यापारिक गतिविधि सञ्चालन गर्न दिने ठेक्का सम्झौताबारे छानबिन गर्न गठित समितिले आफूसँग कुनै प्रतिक्रिया नै नलिई रिपोर्ट बुझाएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव होमप्रसाद लुइटेल नेतृत्वको 5 दलीय समितिले सोमबार प्रतिवेदन मन्त्री प्रेमबहादुर आलेलाई बुझाउँदै सार्वजनिक गरेको थियो। तर उक्त समितिले एकपक्षीय आफूहरू बतास समूहसँग भने कुनै सोधपुछ नै नगरेको भनाइ छ। जाँच गर्न बनेको समितिले हामीसँग कुनै सोधपुछ र प्रतिक्रिया लिएन। विवाद आयो, हामी पनि एकपक्षीय हो नि, के हो त कुरा भनेर सोध्ने र हाम्रो कुरा राख्ने मौका हामीले पाउनुपर्ने हो। आनन्दराज बतासले भने सरकारी समितिले एकपक्षीय रूपमा प्रतिवेदन बुझाएको छ। नारायणहिटी दरबार सङ्ग्रहालय एवं गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक समितिले त्यहाँ क्यान्टिन क्याफेटेरिया सञ्चालनका लागि टेन्डर आह्वान गरेपछि प्रक्रियागत रूपमा नै टेन्डर हालेको उनले दावी गरे। समितिले टेन्डर आह्वान गरेपछि हालेको हो। 35 दिने सूचनामा कसैले पनि टेन्डर हालेनन्। 15 दिन थप गरेपछि हामीले थाहा पायौँ र हाल्यौँ, तर यसबारे हामीले छानबिन समितिसँग आफ्नो कुरा राख्न नै पाएनौँ, उनले भनेका छन्। साथै उनले आफूले 3 करोड रुपियाँ लगानी गरिसकेको भन्दै अदालत जाने बताएका छन्। राष्ट्रिय दुग्ध विकास बोर्डले दुधको मूल्य प्रति लिटर 10 रुपियाँ वृद्धि गर्न सिफारिस गरेको छ। प्रशोधित दुधको मूल्य हाल प्रति लिटर 76 रुपियाँ छ। अब प्रशोधित दुधको मूल्य 86 रुपियाँ कायम गर्न बोर्डले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सिफारिस गरेको हो। दुधको मूल्य निर्धारण सिफारिस समितिले प्रति लिटर 76 रुपियाँमा 10 रुपियाँ वृद्धि गरी दुधको मूल्य लिटरको 86 रुपियाँ कायम गर्न भनेको छ। कृषि मन्त्री महेन्द्र राय यादवले बोर्डले दुधको मूल्य प्रति लिटर 10 रुपियाँ वृद्धि गर्न सिफारिस गरेको जानकारी दिए। यसमा छलफल गरेर चाँडै दुधको मूल्य निर्धारण गरिनेछ। उनले भने बोर्डले सिफारिस गरेको मूल्यमा मन्त्रालयले सरोकारवालाहरूलाई राखेर छलफल गरेपछि मूल्य निर्धारण गरिनेछ। बोर्डले हालको उपभोक्ता मूल्य 76 रुपियाँ प्रति लिटरमा 10 रुपियाँ बढाई त्यसको 70% हुन आउने 7 रुपियाँ प्रति लिटर किसानलाई र 30%ले हुन आउने 3 रुपियाँ प्रति लिटर उद्योगीलाई दिने गरी वृद्धि गर्न सिफारिस गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडलाई नेपाली कंग्रेसका केन्द्रीय सदस्य दिनेश यादव नेतृत्वमा सप्तरीबाट आएको प्रतिनिधि मण्डलले नेपाल प्रहरीको प्रहरी नायब उपरीक्षक डीआईजीमा पूजा सिंहको बढुवा गरेकोमा धन्यवाद ज्ञापन गरेको छ। प्रतिनिधि मण्डलले गृहमन्त्री खाँडलाई मन्त्रालयमा भेटेर मधेसका महिलाबाट पहिलोपटक डीआईजी पदोन्नति गरेकोमा धन्यवाद दिएको छ। मधेसी महिला सिंहलाई नायब उपरीक्षकमा बढुवा गर्नुभएकोमा गृहमन्त्री र सरकारलाई धन्यवाद दिन हामी आएका हौँ।
कांग्रेस केन्द्रीय सदस्य यादवले भने, अब हामीले प्रधानमन्त्रीलाई पनि भेटेर धन्यवाद ज्ञापन गर्छौं। सरकारले उदाहरणीय काम गरेको छ। प्रहरी नायब निरीक्षकबाट सेवा प्रवेश गरेकी सिंह प्रहरी संगठनमा अब्बल कार्य सम्पादन गर्ने अधिकृतका रूपमा परिचित छिन्। प्रहरी प्रधान कार्यालय प्रशासन शाखामा कार्यरत सिंह यसअघि सङ्घीय इकाइ गण्डकी प्रदेशको प्रमुख थिइन्। मलेसियाले नेपाल लगायत मुलुकबाट श्रमिक भर्ना गर्न चाँडै आवेदन खुल्ला गर्ने तयारी गरेको छ। मलेसियाका मानव संसाधन मन्त्री सेरी सारबानाले मंगलबार दिएको जानकारी अनुसार नेपालसहित विभिन्न स्रोत देशबाट श्रमिक भर्ना प्रक्रिया खुल्ला गर्ने बताएका हुन्। निकट भविष्यमै रोजगारदाताहरूले स्रोत देशबाट श्रमिक भर्ना गर्न अनलाइनबाट आवेदन दिने व्यवस्था मिलाएको छु, विज्ञप्ति मार्फत उनले भनेका छन्। रोजगारदाताले आवेदन दिन बेचौलिया वा तेस्रो पक्षलाई पैसा नदिन अनुरोध गर्छु। त्यस्तो आवेदन लिने प्रक्रिया 1.5 वर्षदेखि अवरुद्ध छ। मलेसियाले नेपालबाट पनि 2076 चैत पहिलो सातादेखि श्रमिक भर्ना गरेको छैन। विदेशबाट श्रमिक भर्ना गर्न रोजगारदाताले मानव संसाधन मन्त्रालयबाट अनुमति पाएपछि मात्रै मेनपावर कम्पनीका लागि मागपत्र बनाउन पाउँछन्। कुन देशबाट कतिजना श्रमिक ल्याउने भन्ने निश्चित गर्न रोजगारदाताले त्यहाँको मन्त्रालयबाट अनुमति लिनुपर्छ। अहिले मलेसिया पुगेपछि 7 दिन क्वारेन्टाइनमा बस्नुपर्ने नियम छ। श्रमिक जाँदा लाग्ने सबै खर्च रोजगारदाताले नै बेहोर्नुपर्ने व्यवस्था छ।